आइपिओको लहर चलिरहेको बेला आइपिओ भर्न त छुटाउनु भएको छैन नि? यदि छुटाउनु भएको छ भने यो माघ 28 गतेदेखि हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन हुन लागिरहेको रिच लाइन इनर्जी लिमिटेडको आइपिओ भर्न चाहिँ नछुटाउनु होला। आजको यस भिडियोमा तपाईँले यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि कति किता आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीमा हामीले कहिलेदेखि कहिलेसम्म आइपिओमा आवेदन दिनुपर्नेछ, कति किता आवेदन दिँदा उपयुक्त हुन्छ र यस कम्पनीको आइपिओ कतिजना ती भाग्यमानी मानिसहरूलाई पर्नेछन्, सम्पूर्ण जानकारी पाउनुहुनेछ। दर्शकवृन्द, रिच लाइन इनर्जी लिमिटेडले हामी सर्वसाधारण लगानीकर्ताका लागि यही माघ 28 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पश्चात दोस्रो चरणमा हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न लागिरहेको छ। यस कम्पनीले अङ्कित मूल्य 100 रुपियाँको दरमा 11,80,260 किता आइपिओ निष्कासन गर्दैछ। यस आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्मको लागि आवेदन दिन सक्नेछौँ। वर्तमान समयमा आइपिओ भर्नेको सङ्ख्या करिब 24देखि 25 लाखसम्म हुने भएको हुँदा यस कम्पनीमा नि हामीले 10 किता मात्रै आवेदन दिँदा उपयुक्त हुन्छ, किनकि यस कम्पनीको आइपिओ ती भाग्यमानी 1,18,026 जनालाई मात्र 10 किताको दरले पर्नेछ। त्यसकारण पैसा धेरै आइपिओ भरेर पैसा होल्ड गर्नुभन्दा 10 किता मात्र आवेदन दिँदा उपयुक्त हुन्छ। यस कम्पनीको आइपिओमा हामीले यही माघ 28 गतेदेखि फागुन 4 गतेसम्मको लागि आवेदन दिन सक्नेछौँ। अब कुरा गरौँ यस कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धकको बारेमा। यस कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ। हस्त साथीहरू, तपाईँलाई भिडियो सामग्री कस्तो लाग्यो, कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला र भिडियो जानकारीमूलक लागेमा एउटा लाइक गरिदिनुहोस् र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, किनकि म यस्तै भिडियोहरू लिएर आउनेछु जसले तपाईँलाई आइपिओ भर्नको लागि सहायता पुग्नेछ। भन्दै बिदा हुन चाहन्छु। Thank you so much.